नेपाली सेनाले लालबन्दी नगरपालिका क्षेत्रमा चिसोबाट प्रभावितलाई आगो ताप्ने व्यवस्था मिलाएको छ। लालबन्दी बजार तथा आसपासका क्षेत्रमा निरन्तरको शीतलहरले चिसो बढेपछि कालीध्वज गणले दाउरा वितरण गरेको हो। कालीध्वज गणका गणपति उमेश खड्काका अनुसार सेनाले चोक बजारमा दाउरा खसालेर आफै आगो बालिदिने र केही स्थानीयलाई दाउरा वितरण गर्ने काम गरेको छ। लालबन्दी 7 का वडा अध्यक्ष कृष्णकुमार कार्कीले सेनाको यस कार्यले बटुवा र स्थानीयलाई राहत मिलेको बताउनुभयो। नेपाली सेनाले केही दिन अघि नवलपुर, हरिवन र बागमतीमा पनि यसै गरी दाउरा वितरण गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोग र सरकारद्वारा गठित जाँचबुझ आयोगले भदौ 23 र 24 गतेका घटनाबारे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोधपुछ गरेका छन्। मानवाधिकार हनन र दमनका विषयमा छानबिन गरिरहेको आयोगले ओलीसँग बयान लिएको हो। यसअघि आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसहित 146 जनासँग बयान लिइसकेको छ। यता जाँचबुझ आयोगले ओलीको गुन्डुस्थित निवासमै पुगेर पत्र पठाएको छ र 7 दिनभित्र जवाफ दिन समयसीमा तोकेको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान सकिएपछि अब ओलीसँग मात्र बयान लिन बाँकी रहेको छ।